अप्ठ्यारो कहाँनिर परेको छ भन्नुहुन्छ भनेदेखि हामीले संविधानमा एउटा प्रबन्ध गऱ्यौँ, तीन तहको सरकारको प्रबन्ध गऱ्यौँ र तीन तहको सरकारको अधिकारको सूची र त्यसमा चाहिँ साझा सूचीहरू पनि छन्, साझा सूची निर्धारण गऱ्यौँ। पालिकाले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने हामीले त्यहाँ व्यवस्थित रूपमा संस्थागत गरेका छौँ। तर हामी त्यो संस्थागत गरिएको प्रबन्धलाई अनुसरण गर्न हामीलाई अलिकति उकालो उकालो भइरहेको छ। अहिले हामी अहिलेसम्मको अनुभवले त्यो बताउँछ। त्यसो हुनु मैले किन पनि एक हदसम्म स्वाभाविक पनि किन ठान्छु भनेदेखि हामी जो एकात्मक ढाँचामा थियौँ, सबै विकास निर्माणका कामहरू चाहिँ सङ्घबाट गर्ने त्यसकालको अवस्था थियो। साना साना कामहरू पनि हामी सङ्घबाटै गर्थ्यौँ। तर एक संविधान बनाएपछि त्यो संविधान अनुरूपको एलोकेसनमा अभ्यस्त हुन सायद हामीलाई टाइम पनि लाग्यो हुनसक्छ। त्यस कारणले मैले चाहिँ यो समिति समक्ष के अनुरोध गर्छु सहजीव मार्फत सबै मान्यज्यूहरूसँग भनेदेखि मलाई त्यस हिसाबले एउटा फिडब्याक पनि प्राप्त भएको मैले महसुस गरेको छु कि हामी सङ्घले सङ्घीय महत्त्वका आयोजना र कार्यक्रममा केन्द्रित हुनुपर्छ भन्ने कुरामा यहाँहरूको जोड रहेको मैले महसुस गरेको छु। यसलाई मैले अत्यन्तै सिरियसली ग्रहण गरेको छु भन्ने कुरा म राख्न चाहन्छु।